फाइनली गेमको लागि चाहिँ निक्लेको है। टक्क लगाएर केटाहरू आइसकेको रहेछ है। अब चाहिँ चल्दिने हो। खाना आइसकेको छैन अब। हजुर। केटाहरू मास छैन र बित्तिकै आउनु पाएन, गेम हानिरह यहाँ गाह्रो यहाँ त्यहाँ अगाडि छ कैलाश गाउँपालिका वडा नम्बर 5। हेलो नमस्ते सबैजनालाई, welcome to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ र हामी पनि सन्चै राम्रै छौँ, म पनि सन्चै राम्रै छु। टक्क लगाएर म चाहिँ त्यहाँ गेमको लागि निक्लेको दाइरामा हुँदै चाहिँ। खाना टक्क लगाएर है दाइरा म हुँदै चाहिँ घरबाट चाहिँ दाइरा म हुँदै चाहिँ निक्लेको। त्यहाँ फेरि त्यहाँ केटाहरू हुन्छ नि त, त्यहाँ भेटेर चाहिँ हामी सँगै जाने हो क्या, केटाहरू भएर चाहिँ हामी केटाहरू भएर चाहिँ। सो भोलिदेखि चाहिँ गेम छ, आजबाट निक्लेको घरबाट फेरि, किनभने टाढा छ नि त यहाँबाट चाहिँ। त्यस्तै बाइकमा गयो भने त 4-5 घन्टा समथिङ त्यस्तै लाग्छ क्या, एक दिन अगाडि नै जानुपर्ने हुन्छ। सो त्यही भएर आज निक्लेको। हाम्रो फेरि जुत्ता टल्किरहेको त, फेरि त्यहाँ पनि जुत्ता टल्किरह, यहाँ पनि टक्क भएर 2 करोडको माल हो नि त, हिरो भएर चाहिँ हामी निक्लेको। सो त्यहाँ चाहिँ केटाहरू जम्मा भइसकेका छन्, हामी दुईजना चाहिँ अलि भनौँ न पछि भयो क्या, अब केही छैन जाँदैछु। त्यहाँ तल चाहिँ मामा हुनुहुन्छ, मामा त्यहाँ पर्खिनु भएको त्यहाँ तल। अनि हामी तिनजना हुँदै चाहिँ चलिदिन्छौँ। त्यहाँ फेरि ऊ त्यहाँ त्यही हो गुलुङ्गा भन्ने ठाउँमा चाहिँ हाम्रो केटाहरू त्यहाँ जम्मा भइसकेका छन् रे। त्यहाँ हामी भेटेर चाहिँ बाइकमा चलिदिनु पर्ने हुन्छ। बाइक छ अरे 9-10 वटा टक्क लगाएर। गेम चाहिँ भोलिदेखि छ। फाइनली ट्रेनिङ सेनिङ सक्यो। ट्रेनिङ चाहिँ अस्ति नै सकिया हो नि त। ट्रेनिङ सकिएर चाहिँ 3-4 दिन त्यस्तै भयो होला, मैले भिडियो नि गरेन। फाइनली निक्लेको। मामा हामी तिनजना हुँदै चाहिँ आएको थियौँ नि त, मामा अनि दाइ हामी तिनजना हुँदै चाहिँ आएको थियौँ। यहाँ केटाहरू आएको छैन रहेछ फेरि। अघि चाहिँ कल गरेर यस्तो यहाँ केटाहरू जम्मा भइसक्यो यताउति के के भन्दै थियो केटाहरूले, यहाँ आइपुग्दा त छैन क्या। आमा मैले कपाल काटिदिएको फेरि यहाँ चिनो लगाएको नि त, सर देख्नु यहाँ दुइटा चिनो, अनि यता नि छ सट्ट चिनो यता, अनि यहाँ पनि छ सिरेरी पारामा। अब यहाँ केटाहरूलाई पर्खिनु पर्ने हुन्छ। केटाहरूले त्यहाँ मामाले कल गरेर राख, यस्तो फटा हुन्छ कि थट। अघि चाहिँ केटाहरू जम्मा भइसक्यो अरे यताउति छिटो आऊ एन्ड then भन्दै थियो, अहिले यहाँ आइपुग्दा त छैन कि, कोही पनि आएन रहेछ। अब केटाहरू आउँछ अनि टक्क पारामा बाइक चाहिएको हुन्छ नि, बाइक आइरहेको अरे 9-10 वटा जति हुन्छ होला बाइक। अनि बाइकमा हामी हुँदै चाहिँ बाइकमा चलिदिनु पर्ने हुन्छ, हिँडेर त टाढा छ नि त, त्यही भएर अब बाइक साइक आउँछ अनि टक्क पारामा बाइकमा चलिदिनु पर्ने हुन्छ। मामा पनि त्यहाँ दाइ पनि त्यहाँ। गर्मी यस्तो छ कि है, आमामा त पसिनै पसिना भइसक्यो कि, देख्न सक्नु पसिनै, यस्तो पसिना हुने कि चट कपालले गर्दा नि लास्टै गर्मी हुने कि। अब म कल गर्छु केटाहरूलाई, मामाले पनि कल गरेर केटाहरू आएपछि चाहिँ हामी बाइकमा चलिदिनु पर्ने हुन्छ। आज फाइनली गेमको लागि चाहिँ निक्लेको है। 3 घन्टा वेट गर्दा पनि कोही पनि आएन कि, त्यही भएर चाहिँ मामा हामी तिनजना हुँदै चाहिँ यता आइदिएको। 10 मिनट जति हिँड्यो होइन, अब आएन नि त, कोही पनि आएन नि त। बिजोग यस्तो बिजोग लागिरहेको थियो कि केटाहरू कोही पनि आएन, आएन हो कि। कल गर्दाखेरि त कोही पुगिसक्यो अरे, कोही आएन अरे, के के अरे है, बिजोग के ठट। अब यहाँ वेट गर्छौँ एकछिन, केटाहरू आएन भने त कोही हिँडेर फेरि त्यही हो, टाढा छ नि त, यस्तो टाढा छ कि त कुरै नभन्नु, यस्तो जङ्गलले। सो त्यही हो, एकछिन वेट गर्छौँ। अब केटाहरू आएपछि चाहिँ बाइकमा चढेर चलिदिनु पर्ने हुन्छ, हिँडेर त सक्दैन, यस्तो गर्मी छ कि। त्यहाँ 2 घन्टा जति त्यहाँ वेट गऱ्यौँ, कोही पनि आएन कि। अनि त्यही भएर चाहिँ हामी यता आइदिएको, हामी तिनजना हुँदै चाहिँ।
अब यहाँ वेट गर्छौँ फेरि, अब एकछिन वेट गर्ने हो, आउँछ कि आउँदैन केटाहरू है। टक्क लगाएर केटाहरू आइसकेको रहेछ है। अब चाहिँ चल्दिने हो, अट्दैन क्या मान्छेहरू लगाएर है। यहाँ हाम्रो केटाहरू यता छ, यहाँ वेट गरिरहेको छौँ, अरू केटाहरू चाहिँ आएन। यो ठाउँको नाम चाहिँ मायर खोले कि के भन्दो रहेछ है, खतरा ठाउँ रहेछ। बाटोहरू यस्तो बिग्रिएको कि है आमा। अरू केटाहरू चाहिँ आएन, त्यहाँ आइरह अरू केटाहरू 15-20 20वटा जति होला बाइक त यार। आमा है। बाइकहरू त राखेर यहाँ त्यहाँ अगाडि छ, अरू बाइकहरू चाहिँ आइरह पछाडि। बाटोहरू त यस्तो बिग्रिएको कि है आमा। पौडी खेल्ने ठाउँ छ अरे यहाँ माथि चाहिँ। चिप्लिँदो रहेछ यार। यहाँ चाहिँ पौडी खेल्ने ठाउँ रहेछ, खतरा है आमामा, खतरा देखिरहेको यहीँ रहेछ ल टक्क आराममा। पानीहरू त खतरा देखिरहेको यार। यहाँ गेम हुने ठाउँ पनि आइपुग्यो। यहाँ चप्पल किन्दैछ है, यस्तोमा किने नि हुन्छ कि? हो त्यही हुन्छ, साइज त्यही हुन्छ कि। मैले चाहिँ किनिसकेँ। नौ भयो नि हुन्छ साइज।
9 नम्बरको छ सर। यस्तोको छैन ब्ल्याक। कुन
के छ सर, ठिक छ नि?
एकदम उपाय त्यही साइजको हुन्छ,
टक्क लगाएर हामीले यहाँ चप्पल किन्दैछ है। यो ठाउँको नाम के हो अरे सर?
त्यो साइजको छैन। कैलाश
काली, यो ठाउँको नाम कालीकटार।
कालीटार।
कालीकटार।
ठिक्क हुन्छ तपाईँले
त्यो कतिको यो?
350को।
अनि यसको साइज चाहिँ भने कि मैले यो ठिक हुन्छ है।
9 छैन फुल ब्ल्याक। ठिक छ त चप्पल जोरनको राम्रो छ त अहिले चप्पल यो।
केटा हाम्रो केटाहरू त्यहाँ बसिरहेको, यता नि मान्छे
सम्धि
चप्पल किन्ने कि सम्झे?
अलरेडी छ सम्धि कहाँ बुझेको नि
चप्पल पनि खोज्दैन सम्झिले। अब केटाहरू यहाँ सपिङ गर्दैछ है, सपिङ।
350 अलि मिलाउनु मिल्दैन।
छैन चप्पलमा त म
390 रहेछ। यो कलरमा साट्न मिल्छ यो?
ए हाजी बढी लगाउने कुरा चाहिँ अब 330 रुपियाँ भिन्नु
400 लानु, त्यहीँ लानु न त।
कलर तारामा कलर
मैले चाहिँ किनिसकेँ है टक्क पाएर
कलर दामी छ।
हाजिर कलर चाहिँ आउनु है।
आउनु
सरहरू यस्तो भइरहेछ।
ल।
गाउँपालिका अध्यक्षज्यू
अहिले टाइम कति भयो है केटा हो?
कालीटारको टाइम हेर्नु पर्ला
टाइम हेर हेर न टाइम कति भयो। जस्ट फाइनली हामी चाहिँ यो गेम हुने ठाउँमा नि पुग्यो।
5:30। यस्तो गर्मी छ यार।
ल सामने हामी दुईजना जाँदै गर्छौँ ल।
म हेर्नु जानु
टक्क हामी चाहिँ यहाँ गेम हुने ठाउँमा नि आइपुग्यो। अघि चाहिँ त्यहाँ मिटिङ सिटिङ थियो नि त, मिटिङ सिटिङमा मैले भिडियो चाहिँ गरेन, त्यही हो। भोलिदेखि चाहिँ हाम्रो गेम हुन्छ, भोलिदेखि सुरु हुन्छ। आज 15 गते भइरहेको नि त। टक्क पारामा हामी चाहिँ त्यहाँ पसलमा गएर चाहिँ खाजा साजा हान्नु पऱ्यो नि त।
हाम्रो पुरानो जक्सन
पुरानो जक्सन हो नि त, पोहोर साल परार साल नै हामी यही जक्सनमा चाहिँ आएको थियौँ। यहाँ आएर चाहिँ खाजा साजा खाने हुन्छ नि त। चप्पल हुँदैन उहाँ। मैले चाहिँ यो 350 भनिरहेको थिएँ कि
कति मिलायो त
330मा दिएँ मिलाएर।
सम्धि हट लिँदैन नि यार।
330 दिन्छ र भाइ। फेरि यतातिर फेरि महँगो लिने के गाह्रो। सर देख्न सक्नुहुन्छ कालीकटार भन्दो रहेछ यो ठाउँलाई चाहिँ। ए कालीटार कि कालीकटार, कालीटार हो।
कालिका
गेम हुने चाहिँ यहीँ तल हो। म अहिले देखाउँछु ग्राउन्ड है टक्क पारामा। अब त यहाँ खाजा साजा खान्छन्। पुरानो जक्सन हो नि त हाम्रो यो। फेरि हामी पोहोर साल परार साल पनि आएको थियौँ नि त यहाँ खाजा साजा खान चाहिँ। टक्क लगाइदिएर राख्ने बिजोग देखिरहेको है थोडा। आमा गर्मी चाहिँ यतातिर गर्मी यस्तो गर्मी हुने कि कुरै नगरौँ यता यस्तो गर्मी कि आमा। अघि चाहिँ हामी त्यहाँ के भन्छ युवा सङ्घ मिटिङमा चाहिँ 3-4 घन्टा त्यस्तै भएको थियौँ क्या। त्यहाँ मिटिङमा थियौँ नि त, मिटिङ सिटिङ सकेर चाहिँ हामी बल्ल यो गेम हुने ठाउँमा नै आइपुग्यो। त्यो अहिले चाहिँ यताउति चप्पल किन्न आइपुग्यो। चप्पल सपिङ गर्नु पऱ्यो नि त। आमा मास्क लगाएर हिँड्दा म त यस्तो गर्मी चाहिँ, यस्तो गर्मी छ कि। अब चाहिँ त्यो यहाँ खाजा साजा खान्छ, त्यसपछि चल्दिने हो। टक्क लगाएर हामी चाहिँ खाजा साजा खाएर निस्किएको। अब त्यहाँ रुममा जाने हो। अब जुत्ता सुत्ता फुकाल्नु पऱ्यो नि त, चेन्ज हान्नु पऱ्यो नि त। यहाँ चप्पल किने मैले
1 करोडको चप्पल।
2 करोडको चप्पल हो नि त। फेरि हाम्रो सम्धि यता छन्, हामी सम्झेर म हुँदै गएको छौँ। आमा कति राम्रो छम्मा अरे यार, देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठ्याक्कै टाइम 5 6 5:30 भयो होला सम्झे है,
खै समथिङ त्यो भयो होला।
त्यस्तै भयो होला। टाइम हेर्नै पर्छ, कति बजेछ टाइम? यति त
3:50, 4 5:50 केटाहरू होला नि त।
5 कति भन्नु सम्झे?
50।
अहिले चाहिँ टाइम ठ्याक्कै 5 बजेर 50 मिनट गइरहेको छ है।
हामीले अनि
खाजा खान्छ सम्झे? म त नखानु, तपाईँ खानु।
पैसा हेर्नु खान्न त तपाईँले नि।
अब रुम जाउँ त्यसो भए सम्झे, पहिला रुम जाउँ। त्यहाँ हाम्रो केटाहरू बल खेलिरह है।
1 2 3 4 5 6 7
पुग्छ सम्झीलाई, म त नखाने हो।
8 सम्झी खाउँ न यहाँ।
हाँगा हाँचा आहा सम्झे रङ सोध्दैन उज्यालो सम्झे काङ ल खाएर आउने सम्झे, पक्का लगाएर है सम्झी खाजा खाएर आउँछ।
ल ल ल।
म चाहिँ त्यहाँ तल गएर चाहिँ चप्पल चेन्ज हान्नु पऱ्यो नि त। हाम्रो केटाहरू त्यहाँ बल खेलेर आउने बित्तिकै फेरि केटाहरूले यस्तो छ कि केटाहरू आउने बित्तिकै हेर्नु नि ल बल हानिरह यार। गाह्रो यतातिर फेरि नेट नचल्ने कि, नेट चाहिँ सुक्को नदिने कि यता देख्न सक्नुहुन्छ चट्ट भएर। मौसम खत्रै भइरहेको छ। ग्राउन्ड पनि देखाउँछु म त्यहाँ, चप्पल अहिले एकछिन चेन्ज हान्ने हो। सटर बाह्रमा हाम्रो केटाहरू आउने बित्तिकै आउन पाएन, गेम हानिरह यहाँ गाह्रो। हामी बस्ने चाहिँ यही स्कुलमा, स्कुल हो कि के हो है। म ग्राउन्ड देखाउँछु त्यहाँ तल पुगेर। केटाहरू आउनु पाएन गेम हान्दा ल ठिक छ। हाम्रो ग्राउन्ड चाहिँ यही तल हो है, म देखाउँछु। चट्ट लाएर गेम खेल्दा हो क्या हो यार। हाम्रो सम्धिन त्यहाँ पुगिसकेको रहेछ। ल देख्न सक्नुहुन्छ यही हो सर है ग्राउन्ड चाहिँ, गेम हुने ग्राउन्ड चाहिँ यही हो। त्यहाँ पछाडि खोला है, खोला बिचमा के आमामा यस्तो दामी देखिरहेको कि। तर यतातिर यस्तो गर्मी चाहिँ अति हुने। यतातिरको प्रब्लम भनेको चाहिँ नेट र नेट सुक्को नेट नदिने के। त्यहाँ हाम्रो विशालले अस्ति ट्रेनिङ गराउनु भएको थियो नि, त्यही दाइ त्यहाँ हुनुहुन्छ ल, ऊ यही दाइ हो। हामीले त्यहाँ ट्रेनिङ गराउनु भएको थियो नि त, टक्क आएर त्यहाँ हेरिरह। त त्यही हो है केटा हो है। हाम्रो चाहिँ अब भोलिदेखि गेम हुन्छ, भोलि पर्न पनि सक्छ नपर्न पनि सक्छ। त्यहाँ केटाहरूले त्यो ट्राइसेट हेर्दाखेरि चाहिँ 8औँ म्याच भन्दै हुनुहुन्थ्यो केटाहरूले। आमा गेम खेल्न रहेछ खतरा हाम्रो है। मैले मास्क यसो लाएर पानी बसेर होला है सायद, गाह्रो गेम खेला है। विशाललाई हेरेर त्यहाँ तलबाट। अहिले नजाने, पहिले चप्पल चेन्ज गर्नु पऱ्यो, यहाँ जुत्तो सुत्तो चेन्ज गर्नु पऱ्यो नि त। केटाहरू फेरि आउन पाएन के सर है, बल त फुट्ने हान्छ त केटाहरूले। र त्यही हो, अब चाहिँ त्यहाँ रुममा पुगेर चाहिँ जुत्ता चेन्ज हान्नु पऱ्यो नि त। यही रुम हो हामी चाहिँ। ऊ यहाँ बत्ती जस्तो देखिरहेको नि यहाँ अलिकति। अब त्यहाँभित्र गएर चाहिँ जुत्ता चेन्ज गर्छौँ, अनि जुत्ता भन्नाले जुत्ता फुकालेर चाहिँ चप्पल चेन्ज गर्नुपर्ने हुन्छ। आमामा सुत्ने रुम चाहिँ यही हो टक्क। अब यहाँ चप्पल चेन्ज हान्नु पऱ्यो नि त। ए अघि मैले दिउँसो चाहिँ के भन्छ भिडियो गरेन नि त, बाटो त्यस्तै थियो। बाटो त आमामा है कुरै छोडिदिउँ कि, यस्तो बिजोग छ यही बाटो। त्यहाँ पछाडि बस्दाखेरि त्यो भिडियो गर्ने त्यो ऊ नै भएन कि। सो त्यही भएर मैले चाहिँ भिडियो नि बनाएन है, भिडियो बनाएन, त्यसको लागि सरी, माफ गर्न चाहेँ। त्यहाँ मान्छेहरूले हेरेर तर केही छैन। गर्मी चाहिँ यस्तो गर्मी छ कि अब एउटा कट्टु लगाएर हिँड्ने हो टक्क बारमा है, मजा गनाइरह गाह्रो है। मैले भिडियो गरेन अघि चाहिँ हामी त्यहाँ के भन्छ त्यो उसको चाहिँ मिटिङ थियो नि त। अब चप्पल लाउने हो, चप्पल चाहिँ ठिक्क भयो क्या। त्यो बोल्ने तरिकै छैन त्यो चप्पल उ गर्ने मान्छेको नि गाह्रो। म देखाएको छैन क्या यस्तो है, बस्दाखेरि पनि पसिना आउने कि धर र पसिना निस्किरह। युवा सङ्घको चाहिँ मिटिङ थियौँ अघि, त्यहाँ मिटिङ सिटिङको चाहिँ मैले भिडियो पनि गरेन है, सो त्यसको लागि सरी, माफ पाऊँ है। बाटो चाहिँ बिजोगै थियो नि अघि आउँदाखेरि, मैले त्यही भएर त्यो उ नै गरेन, भिडियो गरेन। बाटो बिजोग भएर चाहिँ त्यहाँ उ गर्नु पऱ्यो नि त, मान्छे समाउनु पऱ्यो, त्यहाँ अरू अरू सामानहरू पनि थियो नि त। हाम्रो यो हो कि देख्न सक्नुहुन्छ यही हो ट्र्याक सुट चाहिँ हाम्रो टक्क लाएर है। अब एउटा कट्टु लाउने हो हिँड्ने हो, त्यही हो केटा हो है। म चाहिँ त्यहाँ तल ग्राउन्डमा जान्छु, त्यहाँ एकछिन बल सल हान्नु पऱ्यो नि त। ल अब चाहिँ ग्राउन्डमा जान्छु, अनि त्यसपछि म भिडियो अन गर्छु है। यहाँ कट्टु चेन्ज गरेको नि के भिडियो बनाउनु है, सरी। चप्पल पनि चेन्ज गरिसक्यौँ, कट्टु बन्यो है। बल उता पुगेको रहेछ, उतै पुग्ने रहेछ है। त्यही हो, अब खुट्टा सुट्टा धुनुपर्ने हुन्छ। अनि केटाहरू आउनु पाएन, त्यहाँ गेम हानिसक्यो। ल एउटा यताको हो हाम्रो विजय सम्धि, यहाँ एउटा राजेन्द्र सम्धि आउनु पाएन, गेम हानिसक्यो है। ए त्यहाँ तिनजना रहेछ, यहाँ यो लिफ्टर पनि रहेछ, दियो सम्झिले नुहाइरहेको रहेछ। अब यहाँ खुट्टा सुट्टा धुनु पऱ्यो नि त, टक्क लगाएर। म चाहिँ आधी मास्क लगाएर हिँडिरहेको थिएँ, यहाँ नुहाइरहेको रहेछ, नभए यसो खुट्टा धुनुपर्ने छ नि त। केटाहरू आउन पाएन गेम हानिरहेको। यो रुख चाहिँ कत्रो क्या गाह्रो। दुईजना केटाहरू चाहिँ थाकेर बसिरहेको रहेछ, टक्क आराम। ल पसल चाहिँ ऊ त्यहाँ माथि छ कि, यता नि छ, यो चाहिँ मान्छे बस्ने हो है, खेलाडीहरू बस्ने यता छ, उता नि छ, यता नि, यो चाहिँ होइन होला, ऊ यो चाहिँ मलाई पनि थाहा, यो ऊ त्यो हामी बस्ने रुम चाहिँ त्यही हो। यहाँ नुहाइरहेको रहेछ। अब खुट्टा धुनु पऱ्यो नि त, भिडियो अपलोड गर्नुपर्ने, नेट नचल्ने फेरि है, अति के हाम्रो गाह्रो। म खुट्टा धुन्छु अनि त्यसपछि हामी भेट्छौँ। ल खुट्टा सुट्टा पनि धोइसक्यौँ। अहिले चाहिँ 6 बजिरहेको छ ठ्याक्कै। ए यस्तो ज्यानहरू यस्तो दुखिरहेको कि है, लाङ्ग दियो। यहाँ केटाहरू यता हाम्रो यो केटाहरू चाहिँ हाम्रो हो क्या, उताको चाहिँ कहाँ गयो थाहा छैन, म्याच खेल्दा रहेछ, केही छैन। हाम्रो छन्न राम्रो सम्महरू छन् त। हाम्रो केटाहरू कोही नुहाइरह, कोही खुट्टा धोइरह, मोजाहरू धोइरह है। ठिक छ, त्यही हो। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ है, कपाल फेरि बिजोग छ नि त मेरो। अब त्यही हो, खानासाना खान्छौँ, टक्क लगाएर अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। टाइम कति भयो सम्झ अहिले?
सम्धि अहिले 36।
8:36। हजुर हजुर, टाइम चाहिँ 8:36 भइरहेको छ है। अब चाहिँ खानासाना खाएर चाहिँ सुत्नुपर्ने हुन्छ। हाम्रो केटाहरू आइसकेका छन्, अब खानासाना खान्छौँ अनि त्यसपछि चाहिँ सुत्नुपर्ने हुन्छ। ज्यानहरू यस्तो दुखिरहेको कि तर अघि एक दुई सर्ट हान्दै गएँ,
म नि ह्यान्डसम देखिरहेको क्या आम्बो।
दामी देखिरहेको छ।
हो कि क्या हो।
सम्झे त हान्छ ओ सम्झे
म त बेकार टल्किन्छ यार।
टल्किँदैन सम्झे,
सेतो मान्छे होइन, सेतो मान्छे झिलिकै टल्किन नि गाह्रो छ फेरि।
खाना पाकिसक्यो हो कि, अब खानासाना खानु पऱ्यो नि त, होइन त सम्झे?
पसिनाले फेरि हेर न आम्बो।
गर्मी चाहिँ यतातिर अति हुने कि सम्झे सिक्स्याक देखेर हो या।
कलाएर हाम्रो चाहिँ खाना आइसकेका छन्। अब खाना हान्नु मासु चाहिँ छैन क्या अब है। हाम्रो के यता चाहिँ आएन रहेछ खाना, अब यता आइसकेका छन्, मासु चाहिँ छैन क्या हो, मासु पनि खानु
मासु चाहिँ छ, आइटम तिमीको अर्डर छैन, तपाईँहरू आफै विचार गर्नु।
हजुर। केटाहरू मासु छैन र खाएको भिडियो के देखाउनु है, अब खानसाना खाएर भेटाउन ल।
देखाउन सम्झी के हुन्छ त खाना खानु ल्याम ल्याम खाना आएको।
ल्याम ल्याम हान्नु भयो नि त। एउटा डाइलेग छ नि, के डाइलेग रे ओ युवराज, के डाइलेग रे?
यसरी के सम्झी यसरी क्या यता देखाउनु
ए खाए ल के के भन्छ नि हाम्रो सम्झीले हाम्रो भन्छ
यसरी खाए ल खाए ल साथीहरू
खाए ल खाए ल डाइरेक्ट खाए खाए ल खाए ल चाहिँ भन्ने खाए ल भने
त्यो गोरी डायलग खाए ल
खाए ल खाए ल सम्झी।
सम्झे खाए ल।
छुचुत्त।
अब चाहिँ खाएको भिडियो के गर्नु है, अब खानसाना खाएर।
खाने भए आऊ, खाने भए आऊ।
हजुर हामी त्यहाँ सम्झी केटाहरू है खानासाना खाएर यहाँ सुत्ने ठाउँमा आइसकेका छन्। हाम्रो सुत्ने ठाउँ यस्तै छ कलाएर। हजुर जहाँ सुतिनु हुन्छ यता सुत्ने, यहाँनिर सुत्ने नि, त्यहाँ त नसुत्ने यार, तिमीले ढिला गर्छ। अब सुत्नुपर्ने हुन्छ नि त। अहिले चाहिँ ठ्याक्कै 10 बजिरहेको छ, सुत्नुपर्ने हुन्छ, निन्द्रा पुग्दैन फेरि। केटाहरू सबैजना सुत्न लाछन्, म पनि सुत्नुपर्ने हुन्छ। ए हाम्रो केटाहरू यहाँ, म पनि यहाँनिर सुत्ने हो फेरि है, टक्क पारामा। त्यहाँ केटाहरू, त्यहाँनिर केटाहरू भएको ठाउँमा त्यहाँ चाहिँ नसुत्ने, ढिला गर्छ नि त। त्यही हो, टक्क लगाएर है। अब चाहिँ सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै 10 बजिरहेको छ। अब नेक्स्ट भ्लगमा हामी भेट्नुपर्ने हुन्छ। र भिडियो यति नै गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक, सब्सक्राइब, कमेन्टहरू छोडिदिनु होला है। हस् त।